दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यो देशभित्रको राजनीति उथल पुथल कसरी चलेको छ, आज विबलकले के भनेका छन् त, विबलक किन असन्तुष्ट छन् र राज्यले केही गर्न सकेन भन्ने कुरामा पनि निकै बवण्डर मचिएको छ। सुशीला कार्की नेतृत्वको सरकारले किन अहिलेसम्म एकजना भ्रष्टाचारलाई पनि कारवाही गर्न सकेन? दुर्गा प्रसाईले किन यस्तो अभिव्यक्ति दिएका छन् र दुर्गा प्रसाईलाई किन भारतले साथ दिएन? रवि लामिछाने छुट्न सक्ने कति प्रतिशत शत प्रतिशत छ त? अब रवि लामिछानेको बारेमा सर्वोच्चले कस्तो खालको निर्णय गरेको छ त? आज हुने सुनाइमा के भयो त? यस बारेमा पनि बताउने छौँ भने नेपालभित्रको राजनीतिक अवस्था कसरी चलेको छ, माओवादी काङ्ग्रेस एमालेका नेताहरू किन आफ्नै तरिकाले हिँडिरहेका छन् त? फागुन 21 गते चुनाव हुन्छ कि हुँदैन? अन्तरिम सरकारकी प्रधानमन्त्रीले चुनाव गराउन सक्छन् कि सक्दैनन्? र नेकपा एमाले चुनावमा किन जान खोजिरहेको छैन र किन सांसद पुनर्गठनको माग गरिरहेको छ? अब साँच्ची नै के नेपालभित्रको बवण्डर जेनजीले सम्हाल्न सक्ला? किन जेनजी भित्र पनि अलग अलग समूह रहिरहेका छन्? किन जेनजी भित्रको समूह एकजुट हुन सकिरहेका छैनन्? किन जेनजी भनेकाले पनि देशको निकास गर्न सक्ने अवस्था छैन? किन टुटफुट र जुटको अवस्था रहेको छ? कुनै पार्टीहरू फुटिरहेका छन्, कुनै जुटिरहेका छन्, किन यस्तो भइरहेको छ? नेपालमा अस्थिरता किन बढिरहेको छ र किन वैकल्पिक शक्ति भन्नेहरू पनि एक ठाउँमा उभिन सकिरहेका छैनन्? जनताले चाहेका र नयाँ अनुहारहरू किन एक ठाउँमा आउन सकेनन्? यी र यस्तै समाचारको साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। आज सबै चिजहरूको बवण्डर गरेर तपाईँहरू सामु प्रस्तुत गर्नेछौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। एमालेको आन्तरिक प्रतिगमन, चुनाव छाडेर आन्दोलन किन? अब यसबारे हामीले केही बताउँदैछौँ। मुलुक बिस्तारै निर्वाचनमय हुन थालेको छ। फागुन 21 मा हुने आम निर्वाचनलाई केन्द्रित गरेर पार्टी पुनर्गठनमा ध्रुवीकरणमा सुरु भएको छ। जेनजी लक्षित नयाँ पार्टीहरू जन्मिने क्रम पनि थुप्रै भइरहेको छ। काङ्ग्रेसभित्र चुनाव अघि महाधिवेशन गर्ने कि पछि गर्ने भन्ने बहस चलिरहेको छ। सरकारले पनि चुनावको वातावरण तयार पार्न विभिन्न पक्षहरूसँग छलफल चलाइरहेको छ। निर्वाचन आयोगले कार्तिक मसान्तसम्म मतदाता नामावली सङ्कलन गर्ने लगायतका गृह कार्य तीव्र पारेको छ। तर सिङ्गो देश निर्वाचनतर्फ केन्द्रित हुँदै गर्दा नेकपा एमाले भने उल्टो यात्रा तय गरिरहेको छ। प्रतिनिधि सभा पुनर्स्थापनाका लागि आन्दोलनमा जाने बताएको छ। संसद पुनर्स्थापनाको माग लिएर सडकमा जाने निर्णय गरेको एमाले फागुन 21 को आम निर्वाचन बहिष्कार नै गर्ने घोषणा गरेको पनि छैन। तर पनि तथापि राष्ट्रको सम्पूर्ण शक्ति निर्वाचन केन्द्रित हुँदा संसद पुनर्स्थापनाका लागि आन्दोलनमा जाने निर्णय गरेको एमाले फागुन 21 को निर्वाचनमा भाग लिन्छ या लिँदैन त्यो भने प्रश्न अनुमतित हुन पुगेको छ। अहिले चुनावको विरोध गरेर केही महिनापछि भाग लिन जाँदा एमाले नेताहरूलाई नैतिक अप्ठ्यारो पर्न सक्छ। चुनाव बहिष्कारको कार्यनीति नअपनाउँदा राजनीतिको मूल प्रवाहबाट बाहिरिने जोखिम पनि बढ्नेछ। एमाले संसद पुनर्स्थापनाको माग गर्दै आगामी मङ्सिर 6 गते काठमाडौँमा जनसभाको तयारी गरेको छ। एमाले नेता प्रदीप गेवालीले सचिवालयको बैठकपछि मिडियाहरूलाई दिएको जानकारी अनुसार कार्तिक 22 गते देशभरिका 6746वटै वडाहरूमा जनभेला गर्ने तयारी गरेको सँगै त्यसगरी कार्तिक 25 गते 753वटा पालिकामा प्रदर्शन गर्ने एमाले नेता गेवालीले बताएका छन्। कार्तिक 29 गते 77वटा जिल्लामा जनसभा गर्ने एमालेको तयारी रहेको छ। लोकतन्त्र र संविधानको रक्षा प्रतिनिधि सभाको पुनर्स्थापनाका लागि जनपरिचालन गर्न लागि एमाले नेताहरूको तर्क छ। तर एमालेको यो कार्यनीति देशको विद्यमान राजनीतिक स्थिति भन्दा उल्टो दिशातिर मोडिएको देख्न सकिन्छ। एमाले नेतृत्वमाथि 5 नैतिक प्रश्न। सुशीला कार्की नेतृत्वको सरकारलाई असंवैधानिक ठहर गर्ने र आम निर्वाचनमा जानुको साटो संसद पुनर्स्थापनाका लागि आन्दोलनमा जाने एमालेको कार्यनीति मूलत 5वटा नैतिक प्रश्न उब्जाएको छ। पहिलो संसद बहिष्कारबाट प्रधानमन्त्री चयन गर्न तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले नै राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरेको स्वीकार गरेका छन्। यो स्थितिमा संसद बाहिरबाट प्रधानमन्त्री चयन भएको भन्दै विरोध जनाउन ओलीलाई नैतिकताले दिँदैन। साथै पूर्व प्रधान न्यायाधीशलाई पनि संविधानको धारा 132 ले प्रधानमन्त्री बन्न दिँदैन भन्ने तर्कमा पनि ओली आफैले धारा 76 मा उपधारा 8 थपेर सुशीलालाई नै प्रधानमन्त्री बनाउन सकिन्थ्यो भनिरहेका छन्। विगतमा बहालवाला प्रधान न्यायाधीश खिलराज रेग्मीलाई प्रधानमन्त्री बनाएकोमा पनि ओलीले सैद्धान्तिक असहमति जनाएका थिए। यस अर्थमा सुशीला कार्की नेतृत्वको सरकारलाई असंवैधानिक करार गर्ने नैतिक धरापल केपीसँग देखिएको छैन।
चुनावमा नआई आन्दोलनको बाटो समाइरहँदा त्यो आन्दोलन सफल नहुन सक्छ। बीचमा पुगेर चुनावी कार्यनीतितर्फ फर्कँदा एमाले आन्दोलन छाडेर चिसै पानीले नुहाउनु पर्ने आरोप लाग्न सक्दछ। दोस्रो रहेको छ संसद विघटन गरेर ताजा जनादेशमा जान सकिने सिद्धान्त केपी शर्मा ओली आफैको हो। यही मान्यताका आधारमा ओलीले विगतमा दुई दुई पटक संसद विघटन गरेका थिए। सर्वोच्चले दुईचोटि संसद पुनर्स्थापना गरे पनि ओलीले अहिलेसम्म अदालतको निर्णय भन्दा आफ्नै निर्णयलाई सही बताउँदै आएका हुन्। आफूले संसद विघटन गर्दा ठिक हुने, अरूले गर्दा बेठिक हुने, यसमा पनि ओलीको संसद पुनर्स्थापनाको माग गर्नु उनकै विगतको मान्यताको विपरीत देखिन्छ। संसद पुनर्स्थापनाको माग गर्ने नैतिक धरातल ओलीले विगतमै गुमाइसकेका छन्। यहाँनिर अर्को पनि स्मरण रहेको छ कि अब भनौँ भने संसद विघटन जेनजी आन्दोलनको जगमा बनेको हो र विगतमा ओलीले गरेको विघटन जस्तो यो गैर संवैधानिक कदम मात्र होइन। तेस्रो नम्बर रहेको छ नेकपा एमाले आम निर्वाचनमा जानुको साटो संसद पुनर्स्थापनाको माग गर्नुका पछाडि वस्तुगत परिस्थितिको पनि ठोस विश्लेषणमा भन्दा पनि सत्याच्युत हुनु पर्दाको केपी शर्मा ओलीको आवेगले पनि हुन सक्छ र संसद पुनर्स्थापनाका लागि आन्दोलनमा जाने एमालेको निर्णयमा ओलीको ठह र दम्बले पनि काम गर्न सक्दैन। एक अर्थमा भन्ने हो भने एमाले पार्टी केपी शर्मा ओलीको घमण्डको शिकार बन्न पुगेको छ। यही कारणले उल्टो बाटो समाउन बाध्य भएको छ। अब एमाले सुल्टो बाटोमा हिँड्ने हो भने तत्कालै संसद पुनर्स्थापनाको आन्दोलन स्थगित गरेर आम निर्वाचनको बाटो फर्कन जरुरी देखिन्छ। अहिले संसद पुनर्स्थापनाको मागलाई लिएर जनपरिचालन गर्ने र अनि बिस्तारै चुनावमा होमिने एमाले नेताहरूको सोच हुन सक्दछ, तर कार्यकर्ता र जनतामा एउटा कार्यनीति लिएर गइसकेपछि चुनाव उपयोगको बाटो फर्कँदा एमालेलाई फाइदा नै होइन, घाटै घाटा लाग्न सक्दछ। बीचमा पुगेर चुनावी कार्यतालिका मार्फत फर्कँदा एमाले आन्दोलन छाडेर चिसै पानीले नुहाउनु पर्ने आरोप लाग्न सक्दछ। चुनावमा नआई आन्दोलनको बाटो समाइरहँदा त्यो आन्दोलन सफल नहुन सक्छ। 2053 सालमा सशस्त्र माओवादीले पनि अवरोध गर्दा समेत देशमा आम निर्वाचन सम्पन्न भएको थियो। यसैगरी एमाले चुनाव बहिष्कारको नीति लियो भने चुनावमा भाग लिन चाहने एमालेका नेताहरू टिकटका लागि पनि अन्य दलमा जान वा स्वतन्त्र उम्मेद्वारको रूपमा भए पनि मैदानमा जान सक्छन्, किनभने चुनाव एउटा यस्तो राष्ट्रिय उत्सव हो जसले सबैलाई मैदानमा उतार्छ। देश चुनावमय भएको बेला लोकतान्त्रिक भन्ने दलले आफूलाई डिलमा राख्न सक्दैन। उल्लेखित पाँचवटा चुनौती र नैतिक अप्ठ्यारोको सामना गर्ने हो भने नेकपा एमालेमा आम निर्वाचनको पक्षमा चाँडै आफूले उभ्याउन र पार्टीको कार्यनीति सच्याउन जरुरी देखिन्छ। यसका लागि अहिले गर्न लागिरहेको जनपरिचालनलाई चुनाव लक्षित बनाउनु उपयुक्त हुने देखिएको छ। एमाले चुनावमा आएन भने के हुन्छ त? नेकपा एमाले अनुपस्थिति आम निर्वाचन हुन सक्ला? यो निकै एउटा गम्भीर प्रश्न पनि हो। एउटा राष्ट्रिय पार्टीले चुनाव बहिष्कार गर्नु लोकतन्त्रका लागि सुखद विषय होइन। हुन त सुशीला कार्की नेतृत्वको सरकारले अन्तर्राष्ट्रिय मान्यता नपाएको अवस्थामा हुन सक्छ भने एमालेको कार्यनीति र कार्यान्वयनमा आउन पनि सक्थ्यो, तर अहिले यस्तो परिस्थिति छैन। एमाले कार्की सरकारलाई असंवैधानिक भन्ने पनि अन्तरिम सरकारको वैधतामाथि नै छिमेकी देश र अन्तर्राष्ट्रिय समुदायले वैधताको प्रश्न उठाइरहेका छैनन्। भारतले सुरुमै प्रधानमन्त्री कार्कीलाई बधाई दिइसकेको छ। अन्य देशका राजदूतहरूले पनि प्रधानमन्त्री कार्कीलाई भेटेर बधाई दिएका छन्। यसरी सरकारले वैधतामाथि नै कतैबाट पनि चुनौती नआएको अवस्थामा एमाले एक्लैले वैधतामाथि प्रश्न उठाएको अवस्था छ। देशभित्रका प्राय सबै राजनीतिक दल पार्टीहरूले सरकारको वैधतामाथि प्रश्न नउठाउन सक्छन् र नउठाएका पनि छैनन्। चुनावमा भाग लिने सहमति जनाइरहेका छन्। यो स्थितिमा एमाले एक्लै हिँडेर कहाँ पुग्ला, यो प्रश्न स्वयं एमाले नेताहरूतिर सोधिएको अवस्था छ। भोलि अन्तर्राष्ट्रिय समुदायले पनि चुनावलाई पनि वैधता दिने सम्भावना छ। एकीकृत समाजवादी पार्टीले माओवादीसँग एकता गर्दा गर्दै झलनाथ खनाल एमालेतिर आउनु पनि एक निकै अर्थपूर्ण देखिएको छ। तर ओलीले विगतको गल्ती सच्याएर व्यक्तिलाई रूपमा आउन आग्रह गरेपछि धेरै नेताहरू एमालेमा फर्कन सकेनन्। भीम रावल, घनश्याम भूषाल र अब त विद्यादेवी भण्डारी समेत ओलीबाट झन टाढा टाढा हुन थालेकी छन्।
सङ्कटका बेला आफ्नो पार्टीलाई बलियो राष्ट्रिय शक्ति बनाउनु पर्ने ओलीको उल्टो कार्यनीति र एकल काटे व्यवहारको कारण एमाले भित्र आन्तरिक सङ्कट झनै चुलिँदै गएको छ। पछिल्लो समय एमाले अध्यक्ष ओलीले महेश बस्नेत लगायतको टिमसँग उठ बस बढाएका छन् भने उनले यो व्यवहारबाट ओली समूहकै अन्य नेताहरू चिसिएका छन् भने टाढिए हुन थालिसकेका छन्। पार्टीमा थप अन्तर्विरोध मौलाएको छ। अब चुनावमा पनि नजाने र पार्टीभित्र अन्तर्विरोध समेत थप चर्कँदै जाने हो भने नेकपा एमालेका लागि आगामी दिनहरू अझ जटिल हुने देखिएको छ। 11औं महाधिवेशनको आश। एमालेको सचिवालय वा केन्द्रीय कमिटी केपी शर्मा ओलीकै बहुमत र दबावमा छ। यही कारणले गर्दा सचिवालय र केन्द्रीय कमिटीले आम निर्वाचनमा जाने कार्यनीति पारित गर्न सकेन र अब एमाले मङ्सिर 27 र 28 र 27-28 गते काठमाडौँमा 11औं महाधिवेशन गर्न लागेको छ। उक्त महाधिवेशनमा देशैभरिबाट एमालेका 2000 बढी अगुवाहरू आउने बताइएको छ। नेकपा एमाले अहिले पनि एउटा बलियो राष्ट्रिय शक्ति हो। ओली सरकारको गलत कार्यले गर्दा पार्टीमाथि चौतर्फी वैचारिक र आक्रमण भइरहेको बेला जेनजी आन्दोलनलाई प्रतिगामी कदम भन्ने चुनावको विरोध गर्ने ओलीले गलत कार्य दिशाले एमालेलाई थप कमजोर बनाउन लैजाने निश्चित छ। त्यसैले पार्टीभित्र अन्य नेताहरूले पनि बेलैमा हस्तक्षेप गर्न सकेनन् भने एमालेको अन्धोकारतिर झन धकिलिन सक्ने बताइएको छ। तर नेकपा एमाले भित्र ओली भक्त धेरै रहेका छन्। पार्टी अध्यक्ष ओलीले लिएको गलत कार्यनीतिलाई सच्याउनका लागि एमाले महाधिवेशन सबैभन्दा उपयुक्त मञ्च हो। गल्ती सच्याउने एउटै ठाउँ 11औं महाधिवेशन हो। के अब नेकपा एमाले 11औं महाधिवेशनबाट आफ्नो उल्टो कार्यनीति सच्याउला? फागुन 21 गते खुर्सानी शहीद दिवसकै दिन हुन लागेको आम निर्वाचन एमाले सहभागी होला? झिनो आशा पनि अझै बाँकी छ। जेनजी फुट्यो भन्छन्, हामी कहिले सङ्गठित थियौं? नेपाली समाज आज गम्भीर अन्तर्विरोधको भुमरीमा फसिरहेको छ। सत्ता र जनता बीचको खाडल चाउडो बन्दै गएको छ भने यहाँ सत्ताले समाजमा आदर्श माथिको निरन्तर प्रहार गरिरहेको छ। सही उत्पीडनले पनि जेनजी आन्दोलन जस्तो इर्ताभूत विरोधी रूपमा देखिन थालेको छ। त्यसैले हामी के प्रश्न हुन आवश्यक छ भने यो आन्दोलन कुनै परिचालित षड्यन्त्र होइन, बरु सङ्गठित शक्तिको भ्रष्टपूत हो भन्न पनि सकिन्छ। कतिपयले जेनजीहरू फुटे भनेर आरोप लगाउँछन्, तर सत्य के हो भने हामी पहिले नै सङ्गठित थिएनौँ, फुट्ने छुट्ने त हामीमा भइरहन्छ, यस्तो बताएका छन्। बरु अहिले यो आन्दोलनलाई संस्थागत र सङ्गठित रूपमा दिने हो भने प्रयास भइरहेको छ। जेनजी अगुवाहरू निरन्तर लागिरहेका छौँ। आम सञ्चार माध्यम र समाजमा पनि सबै पक्षले यसको समीक्षा गर्नु आवश्यक छ। जेनजी फुटेको छैन, यो सबैलाई जानकारी होस्। अचेल जेनजीका नाममा यस्ता बहस कार्यक्रम पनि धेरै भइरहेका छन्, तर म जहाँ पुग्छु त्यो बोल्छु, 5 मिनट दिएर टारिने होइन। कृपया यस्तो कार्यक्रमलाई विस्तृत र प्रतियोगितामा नजड्नुहोला। जे गर्दैछ जेनजीले गर्दैछ। अब विगतका दिनहरूलाई भुलेर जेनजीले नयाँ मोडलबाट अगाडि बढ्ने बताएका छन्। जाँचबुझमा असहयोग गरेको भन्दै आइजिपी खापुङलाई 500 रुपियाँ जरिवाना तिराएको प्रस्ताव आएको छ। जेनजी आन्दोलनमा भदौ 23 गते भएको दमन र 24 गतेको आगजनी लगायतका घटनाबारे जाँचबुझ गठन भएको आयोगको अनुसन्धान श्रृङ्खलाबद्ध रूपमा असहयोग गरेको भन्दै प्रहरी महानिरीक्षक आइजिपी चन्द्र कुँवर खापुङलाई 500 रुपियाँ जरिवाना प्रस्ताव गरिएको छ। आयोगले बुधबार आइजिपी खापुङलाई अनुसन्धान निरन्तर असहयोग गरेको आरोप सोधेको छ भने स्पष्टीकरण 500 रुपियाँ जरिवानाको प्रस्ताव नै रहेको र प्रहरी मुख्यालय सम्बन्धित स्रोतले पनि बताएको छ। उहाँले गरिरहेको काम र क्रियाकलापले अनुसन्धानमा असहयोग भई आयोगको अवहेलना भएको निष्कर्ष नै रहेको छ। स्पष्टीकरणको विवरण उद्धत गर्दै हेडक्वार्टरले सम्बन्ध स्रोत र भन्यो, जाँचबुझ आयोग ऐन 2026 को दफा 6 उद्धत गर्दै कारबाहीको प्रस्ताव सहितको स्पष्टीकरण आएको छ। उक्त ऐन दफा 6 मा आयोगले आफ्नो अवहेलनामा कारबाही चलाउन सक्ने अधिकार छ। आयोगले अवहेलना ठहरेमा पनि 500 रुपियाँसम्म जरिवाना गर्न सक्ने उक्त ऐनमा व्यवस्था रहेको छ। उक्त आयोगलाई सन्तोष हुने गरी क्षमा याचना गरेमा आयोगले माफी दिन वा सजाय माफ गर्न सक्ने व्यवस्था पनि रहेको छ। त्यसरी स्पष्टीकरण सोधिएको व्यक्तिलाई यिनले अभियुक्त भनी परिभाषित गरेको छ। आयोगले बुधबार सोधेको स्पष्टीकरणको विवरण हेर्दा प्रहरी महानिरीक्षकमाथि आयोगले नजरमा पनि आरोपित अर्थात् अभियुक्त रूपमा व्यवहार भएको देखिन्छ। बहालवाला प्रहरी महानिरीक्षक राज्यको निकायले अभियुक्त नै ठानेर जरिवाना प्रस्ताव गरेको विरलै हुने घटना पनि हो। जाँचबुझ आयोगका पदाधिकारीहरू यस बारेमा औपचारिक रूपमा बोल्न चाहँदैनन्, तर पनि आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले आफू व्यस्त रहेको भन्दै प्रवक्तालाई सम्पर्क गर्न आग्रह गरे। प्रवक्ता विज्ञान राज शर्माले भने, म कामकै सिलसिलामा छु, पछि कुरा गरौँला। प्रहरी हेडक्वार्टर सम्बन्ध स्रोतका अनुसार आयोगले यसरी कारबाहीकै प्रस्ताव सहित स्पष्टीकरण सोध्नुका पछाडि केही कारण छन्। बारम्बार आयोगले काम कारबाहीलाई नै अवरोध हुने क्रियाकलापमा गरेको भेटिएको र पदाधिकारीहरूले सामूहिक निर्णय गरेर आइजिपी खापुङलाई कारबाहीको प्रस्ताव गरेका हुन्। स्रोतका अनुसार मूलभूत रूपमा चारवटा घटनाले जाँचबुझ आयोगको पदाधिकारी प्रहरी महानिरीक्षकको व्यवहारबाट चिडिएका छन्। पहिलो, जाँचबुझ आयोगले प्रहरी हेडक्वार्टरलाई भदौ 23 र 24 गतेका दिन फिल्डमा खटिने प्रहरीको विवरण मागेको थियो। लिखित पत्र पठाएको जवाफ नपाएपछि आयोगका पदाधिकारीहरू एवं सचिवालयका कर्मचारीहरूले बारम्बार विवरणका लागि ताकेता गरेका थिए। त्यसक्रममा प्रहरी महानिरीक्षक खापुङले विवरण पठाएनन् नै मातहतका प्रहरी अधिकारीहरूलाई तत्काल विवरण पठाउन आवश्यक छैन भनेर निर्देशन दिएको समेत सूचना आयोगमा पुग्यो, जुन कुरा आयोगलाई कारबाहीको पत्रको तहमा पुग्ने दोस्रो कारण पनि बन्यो। खापुङले कयौं प्रहरी अधिकारीहरूलाई पनि विवरण पठाउन हतार नगर्न निर्देशन दिएको सूचना जाँचबुझ आयोगमा समेत पुग्यो। हामीले विवरण सङ्कलन गरिरहेका छौँ भन्ने तर कुनै पनि विवरण नपठाउने गरेपछि अर्को संयन्त्रबाट सोधखोज गर्यौं र जाँचबुझ गर्यौं। सम्बद्ध स्रोतले भन्यो कि प्रक्रियागत र अरू रूपमा होइन कि नियसवत पनि ढिलाइ गर्न खोजेको प्रश्न देखिएको छ। आयोगले बारम्बार ताकेता गरेपछि प्रहरी मुख्यालयले त्यो दिन प्रहरी महानिरीक्षकदेखि देशभरका जवान फिल्डमा खटिएको भनी पठाएको जवाब र गैर जिम्मेवारी हेपान र प्रवृत्ति गरेको भन्दै आयोग प्रहरीलाई निष्कासन गर्नुपर्ने समेतको कुरा उठेको थियो। अध्यादेशले सहकारी कर्मीहरूको दोहोरो देहन लेहन के भइरहेको छ त? आउनुहोस् यसबारे पनि केही जानकारी। सरकारले सहकारी क्षेत्रका समस्या समाधान गर्नका लागि ल्याएको अध्यादेश दोहोरो तेहोरो पदको विषयमा पनि प्रश्न पार्ने भएको छ। सहकारीको समस्या दोहन गरिने र सरकारले व्यक्त व्यक्ति गरेका पद मात्रै बस्न पाउने व्यवस्था आदेश मार्फत ल्याइएको छ। पछिल्लो समय सहकारी क्षेत्रमा देखिएको सुशासनको कमी, वित्तीय अपचलन तथा संगठित अपराधहरू समस्याहरू बढ्दै गएको र सर्वसाधारणको बचत नै जोखिममा परेको छ। लामो समयदेखि सर्वसाधारणहरूले आफ्नो बचत फिर्ता लिनका लागि आन्दोलन समेत गरिरहेका छन्। साथै सहकारीको समस्याले समग्र अर्थतन्त्रलाई नै प्रभावित बनाएपछि सरकारले अध्यादेश ल्याएर भए पनि संशोधन गर्ने तयारीमा रहेको सरकारले बताएको छ। सहकारी समस्याको विषयमा प्रधानमन्त्री सुशीला कार्की समेत छिटो छरितो रूपमा समाधान गर्नका लागि निर्देशन दिएपछि भूमि व्यवस्था तथा सहरी विकास मन्त्रालयले सरकारवालाहरूसँग निकायसँग गहन छलफल गरिरहेको छ। मन्त्रालयले ती निकायलाई सहकारी समस्या समाधान गर्नका लागि देखिएका कानुनी अप्ठ्यारा लिखित रूपमा माग्दै अध्यादेशको तयारी गरेको सहकारी विभागका एक अधिकारीले बताइसकेका छन्। विभागबाट पनि समस्या समाधानका लागि गरिनुपर्ने कानुनी सुधारको सम्बन्धमा लिखित सुझाव माग भएको थियो। ती अधिकारीले भनेका छन्, विभागले पछिल्लो समयमा समस्या समाधानका लागि देखिएका कानुनी कमजोरीलाई पनि एकीकृत गरेर मन्त्रालयमा बुझाएको छ। राजनीतिमा सक्रिय व्यक्ति एकै पटकमा बहु संस्थाको सञ्चालकको जिम्मेवारीमा बस्नु नै समस्याको मुख्य जड रहेको अधिकारीहरू बताउने गरेका छन्। प्रधानमन्त्रीको निर्देशनपछि मन्त्रालयमा भएका विभिन्न चरणमा छलफलमा दोहोरो र तेहोरो पद बसेको विषय पनि उठेको छ। ती अधिकारीले भने अब आउने अध्यादेशले दोहोरो तेहोरो पद बस्न नपाउने प्रष्ट व्यवस्था गर्नेछ। सोही अनुसार विभागले पनि आफ्नो तर्क राख्दै आफ्नो आएको छ भने व्यक्ति एक पद एक व्यवस्था गर्नुपर्ने सुझाव दिएको छ। एक व्यक्ति एक पदमा भयो भने सब बल्ल राम्रो हुनेछ। पछिल्लो समय सहकारी विभागले राष्ट्रिय सहकारी बैंक, सहकारी महासंघ तथा नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी संघका पदाधिकारी दोहोरो तेहोरो भूमिका भइरहेको स्पष्टीकरण सोधेको थियो। सोही विषयमा महासंघले सहकारी ऐनमा भएको व्यवस्था प्रष्ट पार्दैन र मन्त्रालयमा पत्राचार समेत गरेको ती अधिकारीको भनाइ छ। मन्त्रालयमा पत्राचार गरेको हुँदा तत्कालका लागि थप के गर्ने निर्णय भएको छैन। ती अधिकारीले भने मन्त्रालयसँग छलफलमै छौँ। यो विषय प्रधानमन्त्रीदेखि अर्थमन्त्रीसम्म पनि पुगेकाले धेरै चासो बनेको छ।
एक व्यक्ति बहुपदमा बस्न मिल्दैन भन्ने विभाग प्रष्ट रहेको ती अधिकारीले बताएका छन्। संघहरूमा पनि बस्ने व्यक्तिले आफ्नो प्रारम्भिक संस्थाको हितको लागि नै काम गर्छ। उनले भने बहुपदमा हुँदा स्वार्थको द्वन्द्व हुन्छ भन्ने विभागको धारणा छ। सहकारी अभियन्ताले हेर्ने हो भने पनि ऐनको दफा 41 मा आधार मान्य हो भने सहकारी संस्थाको परिभाषा फरक रहेको दावी गर्दै दोहोरो पदमा बस्न पाउने तर्क अघि सार्दै आएका छन्। ऐनको यो दफा अनुसार पनि प्रष्ट रूपमा बस्न पाउने भन्ने नभएको विभागका अधिकारीहरूको दावी छ। अध्यादेशमा अब यस्ता कुनै पनि फरक फरक मान्छेको पद फरक फरक अर्थ लाग्ने गर्ने यस्ता किसिमले अब नगर्ने, जसरी पनि सुधार्नु पर्ने भन्दै अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले निर्देशन दिएकी छन्। किन भन्दा यहाँ हजारौं लाखौं सर्वसाधारणहरूको पैसा लुटिएको छ र सर्वसाधारणहरू धेरैभन्दा धेरै ठगिएका छन्। हामीले लोकतन्त्रको जग ल्यायौं, जेनजीले समृद्धिको महल ठड्याउनु पर्दछ। न्युटनको प्रसिद्ध भनाइ छ, हामीले जानेको एउटा थोपा हो, जान्न बाँकी समुद्र। त्यसैले विनम्रता र जिज्ञासाले मात्र सिकाइ सम्भव हुन्छ। कुनै पनि पुस्ता आफैमा पूर्ण हुँदैन, आफ्नो युगको काम मात्र गर्दछ। म मानव जातिको विकासको सिद्धान्त विश्वास गर्दछु र यो ब्रह्माण्डको उत्पत्ति, जीवन, समाज, राज्य र राजनीतिसम्म सबै सापेक्ष र निरन्तर विकसित हुनुपर्दछ। यो दृष्टिकोण हामीले इतिहासको निरन्तरता बुझाइमा बुझेका छौँ। हरेक पुस्तालाई आफ्नो जिम्मेवारीमा थाहा पाउनु पर्ने पनि हामीले बताइरहेका छौँ। जेनजी शब्दलाई पनि धेरैले उमेर समूह मात्र ठान्दछन्, होइन, यो निश्चित कालखण्डको चेतना हो। दोस्रो विश्वयुद्धपछि विज्ञान प्रविधि तीव्र विकाससँगै मानिसको सोच, आकांक्षा र चेतना फरक भयो। बेबी बुमर एक्स वाई हुँदै सन् 1997 देखि 2012 सम्म जन्मिएका पुस्तालाई जेनजी भनियो, जबकि नेपालमा सन् 1997 मा अपूर्ण लोकतान्त्रिक थियो र सन् 1996 मा माओवादी विद्रोह सुरु भएको थियो र विध्वंस हेर्ने हो भने डिजिटल प्रविधिबाट पनि विकास गर्न जरुरी छ। यो पुस्ता डिजिटल नोटिस पनि हो, इन्टरनेट, एआई र ग्लोबल कन्टेक्स्टमा हुर्किएको हो। उसको चेतना तीव्र छ। त्यसैले राज्य, समाज, अर्थ, राजनीतिक र संस्कृतिलाई पनि नयाँ ढङ्गले पुनर्संरचना गर्नु पर्दछ। पुराना संरचनाले यो पुस्ताको आकांक्षा सम्बोधन गर्न सक्दैन र यो परिवर्तनको माग होइन, बाध्यता हो। हाम्रो पुस्ता एक्स र वाईले उपनिवेशबाट पनि मुक्त निरङ्कुश शासनको अन्त्य र लोकतन्त्र ल्याउने काम गर्यौं। विश्वमा पनि 60को दशक यता हेर्ने हो भने एसिया, अफ्रिका र क्याल्टिन अमेरिकामा पनि उपनिवेशहरूको विरुद्ध आन्दोलन चले, राजतन्त्रहरू ढले। नेपालमा पनि 2007 सालमा राणा शासन र शाहको पनि डबल शासन अन्त्य भयो। 2046मा पञ्चायत ढल्यो, 2052मा माओवादी जनयुद्ध सुरु भयो र 2062-63 को जनआन्दोलनले राजतन्त्र अन्त्य गरी गणतन्त्र ल्याएको पूर्ण हामीलाई थाहा छ। मैले 12 बुँदे समझदारी ड्राफ्ट गरेको थिएँ, त्यसमा पनि लेखिएको थियो नेपाली समाजमा विध्वंस, वर्गीय र जातीय, क्षेत्रीय, लैङ्गिक र जातपात जन्य विभेदको अन्त्य गरी राज्यले पुनर्संरचना गर्ने वाक्य संविधान पनि छ, तर पूर्णता भएको छैन। बाबुराम भट्टराईले यस्तै भन्दै आएका छन्। पहिलो शक्ति सन्तुलन र अदृश्य चलखेल र दृश्य राजनीतिमा मात्र होइन, भूराजनीतिक ब्युरोक्रेसी र सुरक्षा अङ्गहरूको प्रभाव पार्दछ। दोस्रो पहिलो संविधानको भङ्ग भयो र किनकि क्रान्तिकारी शक्तिहरू बहुमत भए पनि अदालतको प्रयोग र चलखेल भयो। दोस्रो संविधान सभामा पुराना शक्तिहरू फर्किए, सम्झौता आवश्यक पनि भयो। निर्वाचन आयोगको सर्भरमा समस्या, मतदाता नावली नाम दर्ता गर्नेको भिड लागेको छ। मतदाता नावली नाम समासेव गर्नको लागि समय अघि सार्दैछ। जिल्ला निर्वाचन कार्यालय सेवाग्राही भिड बढेको छ। आगामी 21 फागुनका लागि तोकिएको प्रतिनिधि सभा चुनावको लागि मतदाता नामावलीमा नाम दर्ता गराउने अन्तिम समय कार्तिक मसान्तसम्म हो। अब 10 दिनभित्र मात्र समय छ बाँकी रहेको। जिल्ला निर्वाचन कार्यालयमा पनि सेवाग्राहीको भिड लागेको हो। एकातिर सेवाग्राहीको भिड, अर्कोतिर निर्वाचन आयोगको सर्भर बारम्बार डाउन भएकोले सेवाग्राही भनेर मारमा परेका छन्। बिहिबार दिउँसो जिल्ला निर्वाचन कार्यालयमा पुग्दा पटक पटक सर्भर डाउन भएको देखियो, जसका कारण 1 मिनेटमा हुने काम आधा घण्टासम्म सेवाग्राही कुरेर बस्नु परेको थियो। आधा घण्टा अगाडिसम्म लाइन लाग्दा पनि आफ्नो नम्बर नआएको भन्दै धेरैले गुनासो गरेका थिए। काम भने सहज रूपमा काम भयो, तर सेवाग्राही अतीत रूपमा निर्वाचन कार्यतालिका, अनलाइन खबर र अनलाइन टेलिभिजनहरू सबैमा पनि सर्भर गिरेको देख्न सकिन्छ। यी र यस्तै समस्याले गर्दा निकै आतुरता पनि रहेको छ।
पहिलो त 77 जिल्लाकै निर्वाचन कार्यालयमा गएर नाम दर्ता गराउन सकिन्छ, तर बाहिरी जिल्लाका पनि काठमाडौँ कार्यालयमा पनि आएको भिड बढी देखिएको छ। उपत्यका ललितपुर र भक्तपुरमा पनि गएर नाम समावेश गर्न सकिन्छ, तर काठमाडौँ कार्यालयमा आउनेको संख्या धेरै भएकाले सेवा प्रवाह समस्या आएको गुनासो कार्यालयको छ। सबै काठमाडौँ आउनुहुन्छ, भक्तपुर र ललितपुरमा पनि जाँदा हुने हो। रायमाझीले भनेका छन्, क्षमता भन्दा बढी गर्दा सकिने छैन र सकेसम्म सेवा दिन्छौँ। जिल्ला निर्वाचन कार्यालयले सानो जनशक्ति र साँघुरो ठाउँ भएकाले पनि थप थप डेस्क राख्न सकिरहेको छैन। समस्या बीच पनि सेवा गरी मतदाता नामावली नाम दर्ता गराउन उत्साहित भएर आएको देखिन्छ। हाम्रो र राम्रो उम्मेद्वारलाई छनौट गरेर भोट हाल्नुपर्छ भन्ने सबैको धारणा देखिएको छ। पहिलो पटक मतदाता गर्न र मतदान गर्न आतुर छन्। पहिलो पटक मतदान गर्न हामी सबै आतुर छौँ र सबैले गर्नुपर्छ भन्दै सबैको यस्तै जवाफ आएको छ। र अब देशमा कार्य पलट गर्ने गरी विकास गर्नुपर्दछ। हाम्रोलाई होइन राम्रोलाई भोट दिएर सेवा सुविधाबाट सबै सम्पन्न गराउनुपर्छ भन्ने सबैको माग आएको छ।